मिलेसपछि अनि माथि
27, 28, 29, 30.
सेवा नै धर्म हो भन्ने मूल अवधारणाका साथ निरन्तर सामाजिक कार्यमा सक्रिय संस्था हो नेपाल स्काउट। नेपालमा विक्रम सम्वत 2009 सालमा स्थापना भएको यो संस्थाको उद्देश्य बालबालिका तथा युवा वर्गलाई सफल सँगसँगै असल व्यक्ति बनाउनु हो। त्यही असल मानिस बनाउन स्काउटले बालबालिका तथा युवाहरूलाई स्काउटिङ तथा गाइडिङ गर्दै अनुशासन र समाजसेवा सिकाउँदै आएको छ। यस्तै स्काउटले विगतबाट नै विभिन्न विधामा आफ्ना सदस्यहरूलाई तालिम र जीवनोपयोगी सिप प्रदान गर्दै आएको छ। यसै क्रममा नेपाल स्काउटले नुवाकोटको ककनी स्थित स्काउट क्याम्पमा एक हप्ताको विपद व्यवस्थापन तालिम सम्पन्न गरेको छ। प्राकृतिक विपत्ती कहाँ कति बेला के हुन्छ थाहा हुँदैन, त्यसैले पूर्व तयारीको मूल मन्त्र स्काउटको पनि मूल मन्त्र हो। आपद विपदका घटना अकस्मात नै आउँछन्, त्यसैले स्काउट सधैँ तयारी अवस्थामा रहेर सेवा प्रवाह गर्दै आएको छ। यसै क्रममा नेपाल सरकार र नेपाल स्काउटको संयुक्त पहलमा ककनीमा विपद व्यवस्थापन तालिम आयोजना गरिएको स्काउट नेपालका बागमती प्रदेश केन्द्रीय सदस्य शिवराम अर्यालले बताए।
यो विपत व्यवस्थापन तालिम नेपाल सरकार र नेपाल स्काउटको संयुक्त तालिम हो, नेपाल सरकारको सपोर्टमा। यो तालिममा अहिले हामीसँग सातै प्रदेशको हाम्रा स्काउट लिडरहरू, रोभर रेन्जरहरूको सहभागिता छ।
63 जना सहभागी उक्त तालिममा सातवटै प्रदेशबाट 10-10 जना स्काउट नेपालका सदस्यहरूलाई उपस्थित गराइएको थियो। यसबाहेक सातै प्रदेशका स्काउट लिडरहरू, रोभर रेन्जरीहरूको समेत सहभागिता रहेको थियो। उक्त तालिममा आगलागी, बाढी पहिरो, भूकम्प, महामारी जस्ता विपदको वास्तविक प्रदर्शनसहित विपदमा आफू कसरी बच्ने, अरूलाई कसरी बचाउने, उद्धार कसरी गर्ने भन्ने वास्तविक प्रदर्शन अथवा प्रत्यक्ष अभ्यास नै गराइएको थियो।
हात लुकाउने अनि यसरी जाने सिधा, अनि मिलेसपछि अनि माथिबाट।
उक्त अभ्यास अथवा प्रशिक्षण कार्य स्काउटले दिउँसो मात्र नभई रातमा पनि गराएको थियो। प्रशिक्षार्थीहरूलाई पहिलो पटक जङ्गलको बीचमा बसेर टनेल बनाउनदेखि कसरी बच्ने बचाउने अभ्यास गराएरै तालिम दिएको अर्यालले बताए।
सहभागी सङ्ख्या 63 जना छ। उहाँहरू अहिले एक हप्ताको तालिम हो यो। यो तालिममा सातै प्रदेशभित्र पनि बाजुरादेखि लिएर यता असमदेखि लिएर हामीसँग कुना कुनाका जिल्लाहरूका सब सहभागी उत्साहजनक रूपमा तालिम छ। यो तालिम लिएर गएर चाहिँ आफ्नो आफ्नो एरियामा टिम बनाउँछन्। हाम्रो ट्रेनरको टिम बन्छ। यो टिमले एरियामा गएर अर्को 400 जना लिडरहरूलाई सहभागी गराउने हाम्रो उद्देश्य छ र यो जो सहभागी गएर यहाँबाट तालिम लिएर जानुभएको छ उहाँहरूले चाहिँ आफ्नो आफ्नो एरियामा गएर टिम बनाएर तिनीहरूलाई चाहिँ तालिम गर्नुहुन्छ। विपदको बेलामा कसरी आफू बस्ने, कसरी रेस्क्यु गर्ने, अनि विपद विभिन्न किसिमको हुन्छ। एउटा आगलागी भयो, एउटा अर्को भूकम्प भयो, अर्को अब जस्तो कोभिड जस्तो आएको बेलाको भूकम्प भयो, कुन बेला आफू बस्ने अनि अरूलाई कसरी बचाउन सकिन्छ भन्ने कुरा चाहिँ यो डेमो हो। यो डेमो गर्दाखेरि हामीले रियल गर्न खोजेका छौँ। अहिले यो हामी जङ्गलमा किन आएर बसेका छौँ भन्दाखेरि हाम्रो यो पुरै रातभरि नै रातभरि जङ्गलमा बसेर कसरी रेस्क्यु गर्ने, कसरी बस्ने, कसरी टनेल बनाउने, कसरी हामी उनीहरूलाई सेफ गर्न सक्छौँ भन्ने कुराको एकदम प्र्याक्टिसै हामी गर्छौँ। कोठामा एउटा सेमिनारको रूपमा कोठाकोमा बसेर खालि तालिमको लागि तालिम मात्र होइन कि साँच्चीकै आफूले गर्न सक्ने किसिमको चाहिँ लिडर हामीले उत्पादन गर्ने तयारी हो यो।
तालिममा सातै प्रदेशका प्रतिनिधि सँगसँगै बाजुरा, डडेलधुरा जस्ता देशका दूरदराजका जिल्लाहरूबाट पनि सहभागिता उत्साहजनक रूपमा रहेको थियो। यो तालिम दिए पश्चात आफ्नो क्षेत्र अथवा जिल्लामा गएर ट्रेनरहरूको समूह बनाउने र ती समूहले अर्को 400 जना लिडरहरूलाई सहभागी गराउने उद्देश्य नेपाल स्काउटले लिएको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल स्काउटका ट्रेनर अरुण सैजुको नेतृत्वमा तालिम सञ्चालन गरिएको थियो। यस तालिमको मूल अवधारणा विपदको बेलामा सुरक्षा फौजहरूलाई सहकार्य गर्नका लागि समूह खडा गर्नु रहेको ट्रेनर सैजुले बताए।
Disaster management, rope rescue session र मेडिकल सेसनहरू चाहिँ आजसम्म पुरा गरिसक्नु भएको छ र अन्य ड्रिलहरूको लागि पनि उहाँहरू तयार अहिले भइरहनु भएको छ। यसको मूल अवधारणा चाहिँ विपदको बेलामा सुरक्षा फौजहरूलाई सहकार्य गर्नको लागि चाहिँ हामीले यो टिम खडा गरिदिएको, जुन कि जिल्ला जिल्लामा हुन्छन्, उहाँहरूले पनि गएर आफ्नो टिमलाई सिकाउँछ। त्यसपछि अनि सुरक्षा फौजसँग चाहिँ सहकार्य गरी चाहिँ यो रेस्क्युको चाहिँ जुन महान काम छ त्यो चाहिँ अगाडि बढाउनलाई।
यस्तै तालिममा आपतकालीन दुर्घटनामा घाइते भएकाहरूलाई प्राथमिक उपचारका लागि गरिने CPR विधि, खानेकुरा अड्केको अवस्थामा गरिने प्राथमिक उपचार जस्ता विविध तालिमहरू पनि प्रदान गरिएको छ।
यो चाहिँ हामीले CPR process चाहिँ जब कोही मान्छेलाई चाहिँ ब्रिदिङ गर्न गाह्रो हुन्छ, जब मान्छे कोही हार्ट एट्याक भएर नत्र भने डुबेर चोकिङ भएर घाँटीमा के अड्केर अथवा कुनै सकले गरेर हार्टको ब्रिदिङ अब सास हार्ट स्टार्ट हुने अनि ब्रिदिङहरू चाहिँ गाह्रो भएको छ भने हामीले चाहिँ CPR process दिन्छौँ।
पहिला भने यता के गर नि यार,
सबैभन्दा सुरुमा चाहिँ हाम्रोमा चाहिँ TRABC भन्ने स्टेप छ। डी भनेको चाहिँ डेन्जर, are भनेको चाहिँ रेस्पोन्स, ए भनेको चाहिँ एयरवे, बी भनेको ब्रिदिङ अनि सी भनेको चाहिँ कम्प्रिहेन्सन भन्छ है।
यता यता तिमीहरू गर न, उसको ऊ किन हेरिरहेको छ, गर न।
डीमा चाहिँ डेन्जर, छेउछेउमा ढुङ्गाहरू केही छ कि छैन भनेर चाहिँ ढुङ्गाहरू अब्सट्याकल्सहरू हटाउनुपर्छ। अनि आरमा चाहिँ रेस्पोन्समा चाहिँ हामीले चाहिँ उहाँलाई बोलाउनुपर्छ। सपोज अब दिदी हो कि दाइ हो कि, सपोज उहाँ दिदी हुन्छ भने उहाँलाई चाहिँ हामीले उहाँको रेस्पेक्ट गरेर कुममा नत्र गालामा दिदी भनेर यसरी बोलाउनुपर्छ। If response दिनुभयो भने त ठिकै छ, रेस्पोन्स दिनु भएन भने चाहिँ उहाँको आफन्तलाई खोजेर एकदम पोलाइटली नमस्कार, म चाहिँ हामीले चाहिँ फर्स्ट एड ट्रेनिङ गरेको, हामीले चाहिँ CPR process आउँछ कि हामी हजुरको पेसेन्टलाई CPR गर्न सक्छौँ भनेर अनुमति माग्ने।
आएन, सास आएन।
अनि मागिसकेपछि उहाँहरूले अनुमति दिइसक्नु भएपछि चाहिँ उहाँहरूलाई एम्बुलेन्स बोलाउन आग्रह गर्ने होइन। अनि त्यसपछि चाहिँ यस्तो टवेलले चाहिँ यस्तो होल्ड गरेर उहाँहरूको पेसेन्टको यस्तो घाँटीमा राख्ने, जसको कारणले चाहिँ सास फेर्नु चाहिँ सजिलो हुन्छ। अनि त्यसपछि चाहिँ उहाँको यस्तोपट्टि त्यो हार्टबिट नब्ज चलेको छ कि छैन भनेर 10 सेकेन्डसम्म यहाँ राखेर कानले सुन्ने। 1 2 3 4 5 6 7 8 9 10। यो पछि चाहिँ उहाँको ब्रिदिङ चलेको छैन भने चाहिँ उहाँलाई माउथ टु माउथ रेस्पिरेसन दिएर नाक दुइटा पिन्च गरेर मुख यसरी गरेर दुईचोटि दिने। यो पछि चाहिँ ठ्याक्कै दुईवटा निप्पलको बिचमा लेफ्टपट्टिको हार्ट स्पेसमा चाहिँ हामीले यसरी पावर गरेर, इफ उहाँ चाहिँ एडल्ट हुनुहुन्छ भने 5 देखि 6 सेन्टिमिटरसम्म गर्ने, अनि इफ उहाँ चाहिँ बच्चा हुन्छ भने 4 सेन्टिमिटरसम्म मात्र गरेर चाहिँ 30 चोटिसम्म गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अनि सेकेन्ड टाइम।
1 2 3 4 5। यदि यसपछि निक्लेन भने फेरि साइकल 1 2 3 4 5, फेरि 1 2 3 4 5। सम्भवतः फेरि निक्लेन भने फेरि यो साइकल चाहिँ हामीले 3-4 चोटि गर्दाखेरि जनरली खाना अड्केको खानाहरू खानेकुरा छ भने निक्लिन्छ।
र यो पनि यही सिस्टम हो, तर यो कहिलेकाहीँ ऊ हुँदैन। सिम्पल तरिकाले जानुहोस्, राख्नुहोस्, एकले अर्कालाई हेर्नुहोस्, कसले राख्ने पहिला, के गाह्रो छ?